मैले अब पल्सासँग चाहिँ गर्दैछु भनेर त मैले भनिहालेको त थिइनँ। म अब not fix भन्ने कुरा चाहिँ मैले गरेको थिएँ, जस्ट कुरा मात्र चलेको थियो। सबैको सोच्ने इन्टेन्सन अलग अलग नै, डिफ्रेन्ट नै हुन्छ होइन, त्यसको लागि चाहिँ म माफी चाहन्छु। बट अब प्रदीप खड्का हुनुहुन्छ भन्दैमा मैले प्रदीप खड्काकै सङमा गर्नुपर्ने, उहीँसँग गर्नुपर्ने, उहाँकै मुभी हेर्ने त म त्यो त गर्न सक्दिनँ नि त। प्रदीप खड्काको नाम लिएँ अनि त्यसपछि पल्सासँग चाहिँ गर्न आएको भन्ने कुराहरू गर्नुभएको छ। यो कुराहरू नगरिदिनु होला, मेरो इन्टेन्सनले चाहिँ मैले त्यो भनेको थिइनँ।
स्वागत छ तपाईँलाई।
हस् त, धन्यवाद।
कस्तो भइरहेछ काठमाडौँ, कस्तो लागिरहेछ?
अब आफ्नो ठाउँ नेपालमा आउँदा त सबैलाई खुसी नै लाग्छ होइन। एउटा नेपाली भएपछि आफ्नो देशमा आफ्नो ठाउँमा आउँदाखेरि चाहिँ सबैलाई खुसी नै लाग्छ। सो धेरै पछि चाहिँ घरमा आउँदाखेरि फ्यामिलीसँग पनि भेटघाट भयो, सो एकदमै खुसी छु।
कस्तो तपाईँ मुम्बईमा बसेर स्ट्रगल गर्दै हुनुहुन्छ, जे भए नि एक्टिङ गर्दै हुनुहुन्छ, यो फिल्डलाई बुझ्दै हुनुहुन्छ, कस्तो रहेछ उता, कसरी बुझ्दै हुनुहुन्छ, कसरी सिक्दै हुनुहुन्छ वहाँनिर, त्यो बताइदिनु।
यस्तो म अहिले चाहिँ मुम्बई जानुको कारण चाहिँ एउटा स्टडीको लागि पनि हो होइन, अनि साथसाथै मलाई एउटा मतलब फोटोसुटहरूको लागि चाहिँ मलाई अफरहरू पनि आएको थियो। सो त्यहाँनिर म गर्न पुगेँ होइन। गर्दा गर्दै सबैजना टिमहरूसँग गर्दा घुलमिल हुइँदो रहेछ होइन, एकदम फ्रेङ्कली हुन सिकिँदो पनि रहेछ। केही कुरामा नआउँदा उहाँहरूबाट सिक्दा होइन आफूलाई एकदम प्राउड फिल पनि हुँदो रहेछ। धेरै कुराहरू मैले त्यहाँबाट पनि सिकेको छु, त्यो महसुस फिल भएको छ। र फर्स्ट प्रायोरिटी चाहिँ म मुम्बई जानुको कारण चाहिँ एउटा स्टडी हो।
उहाँ बसेर के स्टडी गर्दै हुनुहुन्छ त्यो पनि?
उहाँ बसेर म यहाँबाट चाहिँ एउटा फेसन डिजाइनिङको लागि गएको थिएँ होइन। त्यसपछि चाहिँ एउटा मोडलिङको लागि चाहिँ मेरो एउटा एम भएको कारणले चाहिँ सबैजनाले के सजेस्ट गर्नुभयो भन्दाखेरि चाहिँ एउटा डिजाइनर, एउटा क्लोथ डिजाइनरको इन्ट्रेस्ट त तिमीलाई होइन, एउटा मोडल बन्ने इन्ट्रेस्ट छ भन्ने कुरा चाहिँ मेरो ड्याडले, सिस्टरले सबैजनाले सजेस्ट गर्दाखेरि चाहिँ अहिले म अर्को बिबिए सेक्सनमा पनि छु, बिबिए पनि गर्छु र सुटहरू मोडलिङतर्फ पनि छु, बोथ लाइनमा छु म अहिले चाहिँ।
उहाँको बसाइ चाहिँ कस्तो छ तपाईँको? त्यो उहाँको कसरी बसिरहनु भएको छ? उहाँ भनिन्छ मुम्बईमा बस्नु त्यति सजिलो छैन, नेपालबाट गएका मान्छेहरूलाई त्यति सजिलो हुँदैन धेरैजनाले भन्नु, तपाईँलाई चाहिँ कतिको सजिलो गाह्रो?
यस्तो सुरुमा जाँदा त अब आफ्नो ठाउँ छोडेर जाँदा चाहिँ अभियसली सबैलाई गाह्रै हुन्छ। एक त ल्याङ्ग्वेज प्रब्लम पनि हुन्छ, त्यही माथि मलाई त हिन्दी पनि बोल्न आउँदैन थियो होइन। सरहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ इङ्ग्लिसबाट बोल्थेँ म चाहिँ, हिन्दी बुझ्दिनँ थिएँ, बिच बिचमा मिक्स म्याक्स गरिदिन्थेँ होइन, नेपाली इन्डियन गर्थेँ, कसैले पनि बुझ्दैन थियो मेरो ल्याङ्ग्वेजहरू। अहिले चाहिँ 3 इयर्सदेखि चाहिँ अनि प्र्याक्टिसिङ भयो नि त होइन, बोल्नको लागि ट्राईहरू गर्दै गएँ। अनि अहिले चाहिँ मलाई हिन्दी बोल्न पर्फेक्ट हुन्छु। एउटा यो कुरामा मलाई एकदम गाह्रो भएको थियो त्यहाँनिर होइन। एक त गर्मी पनि छ, अब यति अब काठमाडौँमा त्यस्तो गर्मी हुँदैन होइन, अब गर्मीहरूमा एक्कासी जाँदाखेरि चाहिँ एकदम फड्को हुँदो रहेछ कि मलाई त एक वर्ष जति चाहिँ गाह्रै भयो त्यहाँनिर बस्न। त्यसपछि चाहिँ ह्याबिट लाग्दै लाग्दै गयो, अहिले चाहिँ म ह्याप्पी नै छु। हजुर।
3 वर्ष उहाँ बसिसकेपछि फेरि नेपाल फर्किन्छु अथवा नेपाल आएर काम गर्छु, म्युजिक भिडियो अथवा इन्डस्ट्रीमा गर्छु भन्ने त्यो लोभ अथवा त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट जाग्यो?
इन्ट्रेस्ट त अब मेरो अहिले मुम्बई गएर मात्रै इन्ट्रेस्ट जागेको होइन, एउटा सुटको अफर आएर मात्रै इन्ट्रेस्ट जागेको चाहिँ होइन। मेरो मनमा चाहिँ एउटा बच्चैदेखिको थियो यो चाहिँ होइन, एकदम बच्चैदेखि चाहिँ मलाई एकदम यो इन्डस्ट्रीमा चाहिँ आउन मन लाग्थ्यो होइन। डान्सिङ अनि सिङ्गिङ, एक्टिङहरूमा चाहिँ म एकदम कलेजहरूमा स्कुलदेखि नै गर्दै आइरहेको पनि थिएँ। सो त्यही कारणले एउटा बच्चाको इन्ट्रेस्ट भएर पनि आजसम्म पनि रुचाउँछु म र भोलिको दिनमा पनि रुचाउनेछु, त्यही नै हो।
डान्स बच्चामा गर्थेँ भन्नुभयो, यहाँ बस्दा नेपालमा बच्चामा अथवा गर्दाखेरि चाहिँ यहाँ पहिला पहिलाका हिरो हिरोइनहरू तपाईँलाई मनपर्ने कुन कस्ता कस्ता फिल्महरू हेरेर चाहिँ इन्जोय गर्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ तपाईँ इन्सपायर भइरहनु भएको थियो?
हजुर। यसो मैले सानोमा चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ मैले हेरेको भन्दा चाहिँ एउटा बाटुली मुभी हो होइन, उहाँ रेखा थापाको एक्टिङ चाहिँ मलाई मन पर्थ्यो। उहाँको एक्टिङहरू पनि मैले धेरै सिकेँ पनि, लाइक मिरर हेरेर चाहिँ मैले एक्टिङहरू पनि गर्थेँ उहाँको, एकदम राम्रो लाग्थ्यो। उहाँको चञ्चले स्वभाव, बोल्नेदेखि लिएर हरेक कुराहरू राम्रो लाग्थ्यो पहिलाको मुभीहरूमा चाहिँ। सो अहिले पनि राम्रो लाग्छ उहाँ सबैजना फिल्म इन्डस्ट्रीको सबैजनालाई चाहिँ म माया एन्ड सपोर्ट गरिरहेकै छु। जुनबाट मलाई इन्ट्रेस्ट लाग्यो त्यहीबाट गरिरहेको छु र भोलिको दिनमा पनि गर्नेछु सबैजनालाई।
जस तपाईँको इन्सपिरेसन भनेको चाहिँ रेखा थापा हुनुहुन्छ।
हजुर, रेखा थापाबाटै मैले चाहिँ मतलब मनभित्रबाट चाहिँ एउटा यो जगाएको थिएँ मैले चाहिँ, यो गर्न पाएँ, म पनि यसरी गर्न पाएँ चाहिँ कस्तो राम्रो हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला भन्ने एउटा मनमा चाहिँ मलाई आउँथ्यो फिलिङ्स।
जस्तै कि रेखा थापा चाहिँ धेरै हिरोहरूसित फिल्म खेलिरहनु भएको थियो नि त्यतिखेर, तपाईँलाई सबभन्दा रेखा थापाको जोडी चाहिँ सबभन्दा मनपर्ने जोडी चाहिँ कुन एक्टरसित चाहिँ रेखा थापाको जोडी मिले जस्तो अथवा रेखा थापाको यस्तो खालको क्यारेक्टर तपाईँलाई बेस्ट लाग्यो?
हजुर। रेखा थापाको चाहिँ अब मुभी चाहिँ मैले भन्नुपर्दा एउटा धड्कन मुभी होइन, धड्कन मुभी चाहिँ मलाई एक एक मतलब पहिला म आफै पनि गर्थेँ, हामी बच्चामा चारजना मिलाउँथ्यौँ, दुईजना हिरोइनी दुईजना चाहिँ हिरो बनेर चाहिँ हामी एक्टिङहरू पनि गर्थ्यौँ कि, त्यो हेरी हेरी एक्टिङहरू पनि गर्थ्यौँ। त्यसैले चाहिँ यो मुभीलाई चाहिँ म धेरै रुचाउँथेँ पहिला, धड्कन मुभीलाई चाहिँ। अनि सो उहाँको चाहिँ रमित ढुङ्गानासँग थियो नि त होइन त्यो टाइमिङमा चाहिँ, सो उहाँ दुईजना पनि राम्रो लाग्थ्यो मलाई। उहाँहरूको एक्टिङहरू जुन बच्चा एउटा स्वभाव डायलगहरू चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि जे होस् सबै मनपर्छ उहाँको आधुनिक मतलब सबै इन्सपिरेसन टाइपको एउटा एजुकेसन इन्फर्मेसन दिने टाइपको केही न केही हुने टाइपको चाहिँ हुन्छ होइन, राजनीतिक टाइपको पनि हुन्छ। अहिले उहाँले धेरै गर्नुहुन्छ। पहिलाको मुभीदेखि साथसाथै अहिलेको मुभीहरूमा पनि सबैमा मैले रुचाइ नै रहेको छु र मन पनि पराइरहेको छु र सपोर्ट पनि गरिरहेको छु।
जस्तै कि मोडलिङ फिल्ड अथवा यो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा आउनुलाई चाहिँ फ्यामिलीबाट चाहिँ त्यति धेरै सबैजनालाई स्वीकार्य हुँदैन भनिन्छ होइन, तपाईँको फ्यामिलीमा चाहिँ कतिको स्वीकार थियो यस्तो यो कुरालाई? तपाईँ मुम्बई गएर पढ्छु भन्नुभएको रहेछ, त्यसको लागि चाहिँ फ्यामिली सपोर्ट अथवा फ्यामिली उयो हुनुहुन्थ्यो कि के थियो त्यो कन्डिसन?
यसो अब फ्यामिली सपोर्ट त मेरो पहिल्यैदेखि चाहिँ मामु र सिस्टरले चाहिँ गरिराख्नु भएको हो, बट ड्याडलाई चाहिँ अलिकति यो फिल्डमा चाहिँ अब मेरो छोरी अगाडि बढ्न लाग्दा चाहिँ यो फिल्ड पोजिटिभ पनि छ नेगेटिभ पनि छ, मान्छेहरूले रुचाइदिने हुन् या होइनन् भन्ने कुरामा चाहिँ एउटा ड्याड मात्र नभएर एउटा ब्रदरलाई पनि यो फिलिङ्स चाहिँ आउँछ एउटा सिस्टरको लागि, एउटा छोरीको लागि होइन। सो त्यही कारणले चाहिँ मेरो ड्याडले चाहिँ रुचाइदिनु हुन्न थियो यो कुराहरूलाई, बट पछि समय आइसकेपछि चाहिँ ड्याडीले आफै यो राम्रो अवसर पाउँदाखेरि चाहिँ ड्याडीले भन्नुभयो, ल पहिला तिमीले मैले भनेको मान्यौ होइन, अब अहिले तिम्रो टाइम आयो, प्यासन राख्यौ, अब तिमीले भनेको म मान्छु, राम्रोसँग गर भनेर ड्याडीले पनि मलाई खुसी खुसी सपोर्ट गर्नुभयो। अहिले पछि आएर गर्नुभयो। सो त्यसैको लागि म एकदम खुसी पनि छु। होप सो सबैजनाको यसरी नै साथ माया पाइराखौँ, त्यही आशा गर्दछु।
अब अहिले चाहिँ तपाईँलाई अहिले नेपालको इन्डस्ट्रीमा हेर्दाखेरि चाहिँ तपाईँलाई अब कुरा त भइसकेको छ, तपाईँलाई मनपर्ने एक्टर अहिलेको राइट now situation, त्यतिखेर बच्चामा तपाईँलाई मन पर्थ्यो रेखा थापा, अब अहिले चाहिँ मनपर्ने एक्टर अथवा अहिले चाहिँ यत्तिको बन्नु पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ को लाग्छ?
अहिलेको यसो हो, एक्टर एक्ट्रेसमा मलाई मनपर्ने त सबैजना हुनुहुन्छ होइन, उहाँहरूकैबाट मैले पनि सिक्ने पनि हो, एकजनालाई मात्र चुज गरेर पनि हुँदैन होइन, सबैजनालाई चाहिँ राम्रै सोध्छु म होइन, त्यस्तो डिस्क्रिमिनेट भन्ने कुरा गर्नु पनि हुँदैन एउटा मान्छे भइसकेपछि एउटा मान्छेलाई होइन। सो त्यो कुराहरूमा चाहिँ म सबैलाई सपोर्ट गर्छु एउटा नेपाली इन्डस्ट्रीमा चाहिँ है।
तर मनपर्ने
तर एउटा बेस्ट भन्ने कुरा एउटा मनमा हुँदाखेरि चाहिँ एउटा प्रदीप खड्का हुनुहुन्छ, उहाँको चाहिँ म एकदम डायहार्ड फ्यान हो। उहाँसँग आजसम्म भेट चाहिँ भएको छैन, बट धेरै रुचाइरहेको छु एकचोटि भेट्नको लागि होइन। सोध्छु, त्यो अभियसली सबैजना मान्छेहरूले सोध्छन् पनि, बट प्रदीप खड्का लगायत सम्पूर्ण सबैजना एक्ट्रेसहरूलाई चाहिँ मैले माया पनि गर्छु र सपोर्ट पनि गर्छु, रुचाइ पनि रहेको छु आजसम्म।
प्रदीप खड्का चाहिँ तपाईँको फर्स्ट प्रायोरिटीमा हुनुहुन्छ आजको दिनसम्म।
हजुर, उहाँ चाहिँ मलाई मनपर्छ।
एक्ट्रेसमा चाहिँ को मनपर्छ?
एक्ट्रेसमा मलाई साम्राज्ञी राज्यलक्ष्मी।
अनि साम्राज्ञीजीको त अहिले त यत्रो धेरै विवादमा पनि हुनुहुन्छ उहाँ होइन, त्यति सहज स्थिति छैन उहाँलाई।
हजुर।
अनि यो के भन्नु,
यस्तो हो, अब सबैजनाको आफ्नो सोचाइ हो होइन। अब उहाँलाई कतिले पोजिटिभ माइन्डले लिनुहुन्छ भने एउटा पोजिटिभ थ्रुबाट पनि जान सक्नुहुन्छ होइन। अब कतिपय मान्छेले नेगेटिभ पनि सोचिरहनु भएको छ होला होइन। बट सबैको आफ्नो धारणाको कुरा, एउटा फिलिङ्सको कुरा हो, कसले चाहिँ यो मान्छेलाई कसरी चाहिँ हामीले सोच्ने भन्ने कुरामा डिपेन्ड पर्छ होइन। साम्राज्ञी उहाँलाई चाहिँ जो जसले नराम्रो सोचे पनि मेरो मनमा चाहिँ राम्रै हुनुहुन्छ, सो उहाँलाई चाहिँ म राम्रै सोच्छु, त्यस्तो नराम्रो रूपले चाहिँ मैले आजसम्म हेरेको छुइनँ। उहाँको मलाई हरेक कुरा मनपर्छ, एक्टिङ, एउटा बोल्ने स्टाइलदेखि लिएर उहाँको बडी फिगरदेखि लिएर मलाई उहाँको हरेक कुराहरूमा चाहिँ एकदम राम्रो लाग्छ।
उहाँको कुन कुन फिल्म हेर्नुभएको छ साम्राज्ञी?
उहाँको फर्स्ट मुभी त ड्रिम्स हो, वहीँबाट म एकदम मतलब रुचाएको थिएँ मैले चाहिँ उहाँलाई। सबै मुभीहरू हेरेको छु मैले।
अब चाहिँ तपाईँलाई एकैचोटि तपाईँले प्रदीप खड्का त नपाउनु होला सायद होइन, प्रदीप खड्का मन पऱ्यो भन्दैमा प्रदीप खड्कासितै फिचर हुन पाउने सौभाग्य त कमैले पाउँछन्, अथवा तपाईँले त्यो सौभाग्य पाउनु पनि होला। अब यहाँ चाहिँ कसरी नेपाली फिल्म इन्डस्ट्री अथवा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ कसरी अगाडि बढ्ने प्लान लिएर आउनु भएको छ त यहाँ?
अब यस्तो सबैजनाले अब एउटा ट्यालेन्ट पनि हुनुपर्छ होइन। जब जो मान्छेले एउटा ट्यालेन्ट देखाउँछन् र अरू मान्छेले रुचाइदिनु भयो भने मात्र हामी एउटा भाइरल रूपमा चाहिँ पुग्न पनि सक्छौँ त्यो स्टेजमा होइन। जबसम्म आफूले ट्यालेन्ट देखाउन सक्यो, स्ट्रगल गरेर अगाडि बढ्न सक्यो, तब मात्र मान्छेहरूले रुचाइदिने हो हामीलाई होइन। सिधै कोही पनि मान्छे अगाडि पुग्न सक्दैन होइन। सानो फेदबाट टुप्पोमा पुग्नको लागि पनि मान्छेले धेरै स्ट्रगल गरेर चाहिँ माथि पुग्नुपर्ने हुन्छ। सो मेरो चाहिँ अब सोच त्यही छ, यो फिल्डको लागि मैले 100% होइन ट्राई my best गर्नेछु होइन। I will try my best also. So सबैजनाले सपोर्ट पनि गरिदिनु होला होइन। मेरो इफ केही नराम्रो भइदिएदेखि चाहिँ एउटा कमेन्ट बक्समा लेखिदिनु होला, भोलिको दिनमा मैले चाहिँ सुधार गरेर अगाडि बढ्न सकौँ होइन, त्यही नै धारणा राख्नेछु। अब यसो अहिलेसम्म चाहिँ अब एक त स्टडी पनि गरिरहेको छु मैले होइन, अनि साथसाथै चाहिँ अब फोटोसुटहरू पनि मैले गरिरहेको छु। फोटोसुट चाहिँ एकदम धेरैभन्दा धेरै गरिसकेको छु मैले त्यहाँको होइन। अनि अब अर्को चाहिँ एडभर्टाइजको लागि पनि मलाई अफरहरू आएको थियो, त्योहरू पनि मैले गरिरहेको छु एडभर्टाइजहरू। सो त्यही अहिलेसम्म चाहिँ मैले त्यही गरिरहेको छु। अनि सानोतिनो कलेजहरूमा चाहिँ लाइक प्रोग्राम मिस कलेज आइकनहरूमा पनि गएको छु। त्यही नै गरिरहेको छु अहिले, सानोतिनोबाटै स्टार्ट गरिरहेको छु मैले, त्यही नै हो।
जस्तो कि त्यही सानोतिनो गर्दै गर्दा पनि इन्डस्ट्रीको अलिकति कुराहरू बुझिन्छ, कतिको सहजता पाउनुभयो त्यहाँ गर्दाखेरि, अथवा त्यहाँ गर्न अलि अप्ठ्यारो मानेर नेपाल फर्किनु हो कि भन्ने पनि कमेन्ट आउन सक्छ, त्यसलाई पनि तपाईँ क्लियर गर्नु।
यस्तो हो, अब मान्छेले काम गर्न थालिसकेपछि जहाँ पनि एउटा फ्रेङ्क भएर रुचाइदिनुपर्छ होइन। जो मान्छे चाहिँ एकदम मतलब रुचाएर काम गर्छ त्यो मान्छे अघि बढ्न पनि सक्छ होइन। नेपाल इन्डिया भन्ने अब प्लेस भनेर जनाएर हुँदैन, त्यो एउटा मान्छेमा डिपेन्ड हुने कुरा हो कि त्यो मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ कसरी फलो गर्ने भन्ने तर्फतिर जानु पर्यो होइन। जो मान्छे जोसँग चाहिँ अब काम गरिरहेछ उसँग घुलमिल भएन भने त काम त कसरी बन्यो र होइन र, बन्दै बन्दैन नि त्यो त। त्यही हो, त्यही भएर चाहिँ हामी जहाँ भए पनि एकदम कम्फर्ट फिल गरेर चाहिँ होइन, कसरी चाहिँ कम्फर्ट फिल गराउने, हामीले कसरी चाहिँ एकदम सहज हिसाबले चाहिँ काम गर्ने भन्ने हिसाबले चाहिँ हामी चल्नु पर्यो। सो मैले चाहिँ अहिले काम गर्दा चाहिँ के फिल पाएको छु भन्दाखेरि एक दुई दिन त अब पहिलोचोटि मैले गर्दाखेरि चाहिँ अब अलिकति नर्भस चाहिँ होइँदो रहेछ होइन। अब सुरुमै चाहिँ मैले इजिली गर्न सकिनँ। अब पहिल्यैदेखि टिकटक चलाएको कारणले पनि, अब क्यामेरा फेसहरू भएको कारणले पनि मलाई त्यति 100%मा अब त्यही हो 40% जति मलाई सहज चाहिँ भएन होइन। त्यसपछि बिस्तारै एक दुई दिन लगायत काम गर्दै जाँदाखेरि चाहिँ अनि चाहिँ कम्फर्ट फिल गर्न सकेँ मैले। अनि गर्दा गर्दै अहिले चाहिँ मैले जे होस् उतातिर पनि जोसँग काम गरिरहेको छु उहाँसँग चाहिँ कम्फर्ट फिल नै छु।
जस्तो कि उहाँको आर्टिस्टहरू तपाईँहरूले उहाँ प्रत्यक्ष भेटेको आर्टिस्टहरू कोही हुनुहुन्छ त्यस्तो आर्टिस्टहरू?
अब मेरो एउटा पर्सनल फोटोग्राफर चाहिँ क्रुस चक्तप हो, उहाँले नै मेरो सुटहरू सबै गरिदिनुहुन्छ। र उहाँकै सुटबाट पनि मैले एडभर्टाइजको थ्रुमा पनि हात हाल्न पुगेँ, उहाँले नै मलाई हेल्प गर्नुभएको हो। क्रुस चक्तप फोटोग्राफी हुनुहुन्छ इन्स्टाग्राममा।
जस्तो कि त्यो इन्डस्ट्रीबाट तपाईँले अझै पनि मतलब आर्टिस्टहरू चाहिँ को को आर्टिस्टहरूलाई भेट्ने मौका पाउनुभयो कि पाउनु भएन, अथवा तिनीहरू केही त्यस्तो छन्?
अब भेट्ने मौका चाहिँ अहिलेसम्म मैले पाएको चाहिँ छुइनँ होइन। एकचोटि चाहिँ मैले भनिहाल्नु र, एकचोटि चाहिँ अब जो एडभर्टाइज गर्दाखेरि चाहिँ उहाँको एउटा डाइरेक्टरले चाहिँ ज्याक्लिनलाई चाहिँ चिन्नु हुँदो रहेछ होइन। श्रीलङ्कामा बस्नुहुन्छ नि त उहाँ होइन। उहाँसँग चाहिँ अलिकति चिनजान भएको कारणले चाहिँ फेरि मेरो ज्याक्लिन चाहिँ एकदम बेस्ट पनि हो, उहाँको मलाई सबै कुराहरू पनि मनपर्छ। अनि कुरामा कुरा निस्किँदाखेरि चाहिँ तिमीलाई एकचोटि पक्का भेटाउँछु भन्ने कुरा चाहिँ गर्नुभएको थियो, बट अहिलेसम्म भेटेको चाहिँ छुइनँ मैले।
भनेपछि तपाईँ फेरि इन्डिया चाहिँ जानुहुन्छ एकचोटि?
इन्डिया म जानै पर्छ, अब अहिले बल्ल ब्याचलर्स फिनिस भएको छ, मास्टरको लागि मैले उतै गर्नुपर्ने हुन्छ। यहाँनिर अब 4 इयर्स ब्याचलर्स हुन्छ भने उहाँ 3 इयर्स हुन्छ। सो हाम्रो स्टडीमा मतलब कम्पेयर गर्दा नमिल्ला जस्तो भयो, सो म उतैतिर जानै पर्ने हुन्छ।
यहाँ बसाइ चाहिँ कहाँ बसाइ गर्नुभएको छ, अथवा काठमाडौँमा आएर यहाँ मिडियामा आइरहँदाखेरि चाहिँ कतिको सहजता फिल गरिरहनु भएको छ, नेपालको वातावरण कस्तो लागिरहेछ?
नेपालको वातावरण अब कस्तो भन्दाखेरि उता इन्डियामा काम गर्नुभन्दा पनि यता चाहिँ मलाई अझ सर्ट टाइमिङमा नै मलाई एकदम सहज फिल, एकदम सजिलो फिल भइरहेको छ। किनकि एक त मलाई ल्याङ्ग्वेजमा पनि प्रब्लम परेन, म पनि नेपाली, साथसाथै नेपाली ब्रदरहरू सबैजनासँग मिलेर काम गर्दाखेरि चाहिँ एकदम सजिलो, एकदम गर्न सक्ने एउटा मतलब क्षमता आइरहेको छ होइन। उता इन्डियाको भन्दा यतै मलाई सहज फिल चाहिँ भएको छ। एउटा नेपाली भएर आफ्नै देशमा काम गर्न लाग्दाखेरि चाहिँ सहज फिल चाहिँ मलाई भएको छ र फिल पनि हुँदो रहेछ।
जस्तो कि अहिले नै पलको कुरा आयो, ए प्रदीपको कुरा आयो, तपाईँको यहाँभन्दा पहिलोको भिडियोमा मैले पललाई जोडेर इन्टरभ्यू देखेको थिएँ, थम्बनेलहरू टाइटलहरू देखेको थिएँ। अब यो फ्यानहरूलाई फेरि तपाईँलाई गाली खाने बाटो पनि नपरोस् भन्नको लागि यस
यस्तो हो, अब सबैजना मैले अब पल्सासँग चाहिँ गर्दैछु भनेर त मैले भनिहालेको त थिइनँ। म अब not fix भन्ने कुरा चाहिँ मैले गरेको थिएँ, जस्ट कुरा मात्र चलेको थियो भन्ने कुरा चाहिँ मैले गरेको थिएँ होइन। अब ठिकै छ, हजुरहरू पल्साको फ्यानहरूले भन्ने राइट्स पाउनुहुन्छ, सबैको सोच्ने इन्टेन्सन अलग अलग नै, डिफ्रेन्ट नै हुन्छ होइन। त्यसको लागि चाहिँ म माफी चाहन्छु, बट मैले त्यो इन्टेन्सनले चाहिँ मैले बोलेको चाहिँ थिइनँ। सबैजनाको आफआफ्नो मतलब को चाहिँ बेस्ट हो भन्ने पर्सेन्ट 1% भने पनि माथि चाहिँ हुन्छ। फर इक्जाम्पल मेरो पनि प्रदीप खड्का हुनुहुन्थ्यो। अब प्रदीप खड्का हुनुहुन्छ भन्दैमा मैले प्रदीप खड्काकै सङमा गर्नुपर्ने, उहीँसँग गर्नुपर्ने, उहाँकै मुभी हेर्ने त म त्यो त गर्न सक्दिनँ नि त। आज पल्साको म्युजिक भिडियो पनि हेरेको छु, साथसाथै मैले टिकटक पनि बनाइरहेको छु उहाँको होइन, सबै कुराहरू गरिरहेको छु। प्रदीप खड्काको नाम लिएँ अनि त्यसपछि पल्सासँग चाहिँ गर्न आएको भन्ने कुराहरू गर्नुभएको छ। यो कुराहरू नगरिदिनु होला, मेरो इन्टेन्सनले चाहिँ मैले त्यो भनेको थिइनँ। अब मेरो मात्र हुँदैन नि त, मोडल कसलाई राख्ने भन्ने कुरा डाइरेक्टर प्रड्युसरहरूको पनि कामको कुरा भयो होइन। उहाँले पनि मलाई त्यतिखेर त्यो कुरा गर्दाखेरि चाहिँ बट मैले not fix भनेर भनेको थिएँ, हजुरहरूले गलत सोचिदिनु भयो, त्यो कुराहरू कहिले पनि नसोचिदिनु होला। मेरो इन्टेन्सनले चाहिँ मैले त्यो भनेको थिइनँ होइन। सबैको अलग अलग बेस्ट त भइ नै हाल्छ, तर यसरी इन्टेन्सन नराम्रो इन्टेन्सन चाहिँ नसोचिदिनु होला, मैले त्यस्तो भन्न खोजेको होइन।
नेपालमा पनि धेरैजना एक्ट्रेसहरू, जति धेरैजना मोडलहरू पल शाह, प्रदीप खड्काहरूसित खेल्नको लागि त रेडी हुनुहुन्छ। अब तपाईँलाई नै लिने अथवा तपाईँलाई नलिने भन्ने कुरा त प्रड्युसरहरूको पनि हातमा हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँ कति सहज हुनुभएको छ अथवा प्रड्युसरहरूसित चाहिँ कतिको नजिक भइसक्नु भएको छ?
अब यस्तो सबैजनासँग नजिक भएर काम गर्दा नि एउटा कामको सफलता हुन्छ होइन। सबै कुरा सबैजनासँग चिनजान भएरै काम गर्दै अगाडि बढ्ने हो सबै मान्छेहरू होइन। सो सबैजनासँग चाहिँ एउटा कम्फर्ट फिल गर्नु नै सबैभन्दा बेस्ट हो जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले चाहिँ अब प्रड्युसर डाइरेक्टरहरूले जे भन्नुहुन्छ हामीलाई राम्रो लाग्यो भने हामीले पनि त्यही अनुसार चल्नुपर्ने हुन्छ होइन। तर यो कुराहरूमा चाहिँ लाइक यो सङहरूको कुरामा चाहिँ मैले दुईजना चुज गरेको थिएँ, एउटा कमल खत्री नभए पल्साको कुरा चलिरहेछ, बट not fix भन्ने कुराहरू गरेको थिएँ। म पनि त फिक्स थिइनँ, त्यसैले मैले त्यो कुराहरू राखेको थिएँ। त्यो कुरामा चाहिँ मलाई अलिकति नराम्रो कमेन्ट्सहरू आएको छ होइन। बट त्यो कुराहरूमा इन्टेन्सनले चाहिँ नबोलिदिनु होला। अहिले चाहिँ अब के होला कस्तो होला अहिले पनि म भन्न सक्दिनँ, म अहिले पनि मतलब फिक्स चाहिँ छुइनँ है यो कुराहरूमा।
जस्तो कि अब अहिले गर्न लागिरहेको गीत चाहिँ कस्तो छ अथवा कमल खत्रीसित चाहिँ तपाईँको कस्तो भइरहेको छ यो?
अब अहिले गर्न लागेको सङहरू चाहिँ एकदम लभ सङ हो होइन यो चाहिँ। सो सङहरू पनि उहाँले मलाई अलिअलि सुनाउनु भएको छ, सुन्दाखेरि राम्रो लागेको छ मलाई चाहिँ होइन। अब होप सो सबैजनाले मलाई मन पराए जस्तै सबैजनाले रुचाइदिनु होला, साथसाथै सपोर्ट माया पनि दिनु होला होइन।
जाँदा जाँदै अलिकति त्यो गीत पनि तपाईँलाई याद छ भने कस्तो गर्न लागिरहेको गीत
अब गीत त अब कस्तो मलाई अब खासै याद भएन, उहाँले मलाई अलिकति लिरिक्स मात्र सुनाइदिनु भएको थियो होइन।
कस्तो कस्तो टाइपको थियो अलिकति थोरै?
अब कस्तो यो तिमी मेरो पहिलो माया भन्ने जस्तै टाइपको सङहरू छ है, बट मलाई याद चाहिँ आएन, त्यो मिनिङहरू याद आएन, बट यस्तै टाइपको सङहरू भनौँ न, यस्तै टाइपको सङहरू छ, लभ सङ छ।
जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ नेपाली अडियन्सलाई, जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई?
अब म के भन्न चाहन्छु, फर्स्ट अफ अल त सबैजनालाई होइन thank you भन्न चाहन्छु, हजुरहरू सबैजना टिमलाई पनि thank you भन्न चाहन्छु।
अनि साथसाथै मेरो अब केही गलत मैले बोलिदिएमा चाहिँ होइन, त्यसलाई चाहिँ एउटा राम्रो इन्टेन्सनले चाहिँ मलाई बरु एउटा सजेस्ट दिने तर्फतिर जानु होला, कमेन्ट बक्समा लेखिदिनु होला बरु कि भोलिको दिनमा एउटा सुधार होस् अनिसा पोखरेल तर्फबाट पनि होइन, त्यही नै आशा राख्दछु। र होप सो मैले बोलेअनुसार हजुरहरूले मलाई माया सपोर्ट पनि दिनुहुन्छ र साथ कहिले पनि नछोड्नु होला र हजुरहरूको साथसाथै म पनि अघि बढ्न पाऊँ। हस् त, धन्यवाद।